नरोए आमा तिमी मेरो बाटो हेरी, अरूका चेलीहरू माइत आउँदाखेरि यस्तै रहेछ कर्म। यसपालि नि आउन पाइन आमा, म त मै जन्मेको घरमा फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता। त्यसै त मन मेरो ढमिलो, ढमिलोमा नमिसाउ अमिलो। आहा गयौ प्यारा जहाजै ओरेर कति बसु, आउने दिन कोरेर फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता। जहाजै ओरेर कति बस्नु, आउने दिन कोरेर फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता। नरोए आमा तिमी मेरो बाटो हेरी, अरूका चेलीहरू माइत आउँदाखेरि यस्तै रहेछ कर्म। यसपालि नि आउन पाइन आमा, म त मै जन्मेको घरमा। नरोए आमा तिमी मेरो बाटो हेरी, अरूका चेलीहरू माइत आउँदाखेरि यस्तै रहेछ कर्म। यसपालि नि आउन पाइन आमा, म त मै जन्मेको घरमा। यसपालि नि आउन पाइन आमा, म त मै जन्मेको घरमा। हे मेरो माया खुकुरी धार, परे आउँदा कोही छैन सहारा। मेरो माया खुकुरी धार, परे आउँदा कोही छैन सहारा। त्यसै त मन मेरो ढमिलो, ढमिलोमा नमिसाउ अमिलो। त्यसै त मन मेरो ढमिलो, ढमिलोमा नमिसाउ अमिलो।
नमस्कार दर्शकवृन्द, हामीलाई विभिन्न युट्युब च्यानल र अनलाइन मार्फत हेरेर बसिनुभएका दर्शकहरू, हामी विभिन्न समयमा विभिन्न खाले अन्तर्वार्ताहरू तपाईँको लागि प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो युट्युब च्यानल मन पर्यो भने हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि तपाईँले आज थाहा पाइसक्नुभयो यो भिडियोमा केही रमाइलो छ। पक्कै पनि केही रमाइलो सँगसँगै धेरै कुराहरू हामीले गरेका छौँ। तपाईँले हाइलाइट्सबाट पनि थाहा पाउनुभयो। आज लोकदोहोरी गीत गाउने मान्छे हामीसँग हुनुहुन्छ र उहाँलाई देखिसक्नु भएको छ। आज हामीसँग गुल्मी लोकतारामा सान्त्वना स्थान प्राप्त गर्न सफल र निकै सुमधुर गीतहरू उहाँले गुनगुनाउनुहुन्छ धनमाया राणा।
आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ। धनमायाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you. नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, हजुरलाई।
हामी पनि एकदम ठिकठाक छौँ। जिन्दगी कसरी चलिरहेको छ?
कसरी भनौँ, आधी घरायसी काम गरेर आधी गीत सङ्गीतलाई, अबको चाहिँ गीत सङ्गीतलाई दिने टाइम।
यहाँको घर कहाँ हो रे?
मुसिकोट नगरपालिका 7 वामी टक्सार।
वामी टक्सार।
हजुर।
तपाईँ गुल्मी लोकतारा सिजन 2 को सान्त्वना प्रतिस्पर्धी पनि हुनुहुन्छ होइन?
हजुर।
कस्तो लाग्यो? त्यति धेरै साथीहरू हुनुहुन्थ्यो, लगभग 100-150 भन्दा धेरै साथीहरूलाई पछाडि पारेर चौथो स्थानमा आउँदा पनि त तपाईँ कहीँ न कतै त गाउन सक्नुहुँदो रहेछ भन्ने त प्रमाणित भयो नि। के महसुस भयो त्यति बेला?
हजुर। मलाई अब त्यति धेरै साथीहरूसँग गाउँदै गाउँदै छानिएर आउँदा चौथो स्थानमा आउँदाखेरि धेरै खुसी छु।
अब तपाईँको पहिले गीत सुन्छौँ, त्यसपछि अरू कुराकानी गरौँला।
हस्, अब तिजको माहौल चलिरहेको छ अहिले, तिजकै गीत गाउँछु।
हस्,
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठैमा माली गाई रोयो बरै बरैलाई किन होला, गोठैमा माली गाई रोयो बरै बरैलाई किन होला। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसलाई धारा पानी पर्यो बरैलाई किन होला, मुसलाई धारा पानी पर्यो बरैलाई किन होला।
राम्रो गीत गाउनुभयो यहाँले है, सुमधुर स्वरमा। तपाईँ यसपालि तिजमा हुन त तपाईँ विवाहित जस्तो लाग्छ मलाई, विवाहित हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँ माइत जाने दिन पानी पऱ्यो भने के गर्नुहुन्छ?
जाउँला नि त छाता ओढेर भन्यो नि।
छाता उडेर जानुहुन्छ। बेस्ट अफ लक, पानी नपरोस्, सकेसम्म यसपालिको तिज राम्रो रहोस् होइन।
हजुर। हजुर।
अब तपाईँ विवाहित मान्छे, यो गीत सङ्गीतको कुराकानी गर्दा अविवाहितहरूलाई भन्दा विवाहितहरूलाई अलि बढी चाप हुन्छ होइन, किनभने यता माइती घरको पनि चित्त बुझाउनु पर्ने, आफ्नो घरको पनि चित्त बुझाउने, दुईवटा परिवारको चित्त बुझाउँदाखेरि अलिकति गाह्रो चाहिँ पर्छ।
हजुर। हजुर।
तपाईँको श्रीमानले के भन्नुहुन्छ, कहाँ हुनुहुन्छ?
श्रीमान त अहिले विदेश हुनुहुन्छ। श्रीमानबाट सपोर्ट छ धेरै।
छ, गर्नुहोस्, तिमीले जे जे सक्छौ गर होइन, राम्रो गीत गाऊ, नाम कमाउनुपर्छ भन्नुहुन्छ उहाँले।
भन्नुहुन्छ।
अनि तपाईँको बच्चा बच्ची
दुईवटा बाबु छ
कत्रा छन् बाबुहरू?
घरमै,
घरमै छन्, कत्रा छन्?
एउटा 12 वर्षको, एउटा 9 वर्षको।
भनेपछि तपाईँले गीतहरू गाइरहँदाखेरि पनि अब त सायदै ठुलो बाबुले बुझ्ने भइसकेछन् होइन, के भन्छन् छोराहरूले?
हजुर। बाबुहरू पनि बुझ्ने भइसक्यो भएर मम्मी तपाईँले यो गीत गाउँदा राम्रो हुन्छ, यो गाउनुहोस् भनेर उनीहरूले मेरो कार्यक्रमभरि नै रोज्दै थियो कि यो गीत, यो लोकगीत गाउनुहोस् भनेर।
बाबुले रोजेको गीतले तपाईँ सेलेक्टेड हुनुभयो।
हजुर।
Thank you. अब नेक्स्ट गीत कुन सुनाउनुहुन्छ हामीलाई?
रनफनिँदै म घाइते बनेर आए भने, गुहार देऊ भनेर बरबर आँसु झर्दाखेरिमा, बल्ल खाइस नभने मायाले मलाई दुःख पर्दाखेरिमा, म घाइते बनेर आए भने, गुहार देऊ भनेर बरबर आँसु झर्दाखेरिमा, बल्ल खाइस नभने मायाले मलाई दुःख पर्दाखेरिमा।
निकै सुमधुर गीतहरू हामीले सुनाइराखेका छौँ र सुनि पनि राखेका छौँ। सायदै अब विवाहित मान्छेले यतिको सङ्घर्ष गर्न अलिकति गाह्रो हुन्छ, यो कुरा मैले अघि पनि कोट्याइसकेको छु। यहाँको पारिवारिक अवस्था कस्तो छ? हुन त श्रीमान विदेश हुनुहुन्छ, राम्रै होला भन्नु पर्यो बाहिर देख्ने मान्छेले, तर तपाईँले?
ठिकै छ, त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन, ठिक्क मिडियममा।
मिडियम टाइपमा छ। अब गीत सङ्गीत यदि इनकेस तपाईँले गर्नुभयो भने जे होस् त्यति गाह्रो चाहिँ पर्दैन।
अहिलेलाई ठिकै छ।
सोच छ तपाईँको एल्बम निकाल्छु, एल्बम गर्छु भन्ने?
छ।
कहिलेसम्म सुन्न पाउँछौँ हामी?
अहिले अब अलि धेरै कुर्नु पर्दैन।
अब धेरै कुर्नु पर्दैन, अब जति छ जे होस् यो छोटो समयमा सुन्न पाउँछौँ हामी।
हजुर।
तपाईँ गीत सङ्गीत गाइरहने मान्छे चाहिँ भन्छन् नि कसै न कसैबाट प्रभावित चाहिँ हुन्छ भनेर, तपाईँ चाहिँ कसको फ्यान?
हजुर। म आदरणीय दिदी बिमा कुमारी टुरा दिदी, त्यसपछि शर्मिला गुरुङ,
उहाँहरूको गीतबाट प्रभावित,
धेरै मनपर्छ उहाँहरूको, गाउन सक्छु उहाँहरूको।
उहाँको गीतहरू पनि गाउन सक्नुहुन्छ।
हजुर।
एउटा कुरा, नेपालमा धेरै रियालिटी सोहरू आएका छन्, टप टप होइन, इन्टरनेसनल टप सोहरू छन्।
हजुर।
सो अहिले लोकगीत गाउन सक्ने मान्छेहरूको लागि, लोकगीत मात्रैको लागि पनि आयामी लोक तारा, लोक स्टार चलिरहेको छ होइन? ए तपाईँलाई कहिले जान्छु जस्तो लागेन अथवा किन जानु भएन?
त्यसमा चाहिँ हाम्रो यहाँ कार्यक्रम चलिरहेको थियो अडिसन, त्योभन्दा पहिला इमेज चलिरहेको थियो, त्यसमा चाहिँ जान मन थियो। अडिसन कुन कुन ठाउँ ल्याउँछ भन्ने थाहा भएन मलाई त्यतिखेर, पछि भ्याइसकेपछि थाहा थियो नि।
हजुर, इमेजको लागि होइन, इमेज लोक स्टारमा चाहिँ।
हजुर।
र पछि अहिले धेरै जस्तो नेपाल आइडल होइन, the voice of Nepal, यी रियालिटी छन्।
हजुर। हजुर।
अब यो वर्ष त भएन, नेक्स्ट इयर चाहिँ जानु होला। अल the best यहाँलाई।
Thank you.
बिमा कुमारी दुरा र शर्मिला गुरुङ मनपर्छ भनेर भन्नुभयो, उहाँहरूले गाएको कुनै गीत याद छ तपाईँलाई?
छ, शर्मिला दिदीले गाउनुभएको।
हुन्छ, एउटा गीत प्लिज।
राम्री पुल टरने बित्तिकै बाँचे भेट मरे त यतिकै करिमाको लाकनै नभर अधुरै भो यो मनको रहर। राम्री पुल टरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
निकै सुमधुर स्वरमा गीत गाउनुभयो होइन, अझै स्वरमा निखारपन थपिँदै जाओस्, शुभकामना पनि छ होइन।
धन्यवाद। Thank you.
अब भविष्यमा गएर यही क्षेत्रमा लाग्छु अथवा यही क्षेत्र अँगाल्छु भन्ने कतिको सोच्नु भएको छ?
छ, सोच छ,
त्यसरी ज्यान पाल्न सकिएला?
अब हेर्दै जाउँ गर्दै जाउँ त्यस्तो हुन्छ।
भन्छन् लोकगीतको यो क्षेत्रमा कमाइ छैन होइन, यो क्षेत्रमा लागेर फाइदा छैन, अझ धेरै आजभोलि त यो क्षेत्र विकृति बनेको छ होइन, यो क्षेत्रमा लाग्ने मान्छेलाई हेर्ने नजर पनि अलिकति फरक छ, नराम्रो छ भन्ने छ, के भन्नुहुन्छ तपाईँ?
हजुर। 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 म के भन्छु भने अब आफूले मैले यो काम गर्छु भनिसकेपछि अब मैले अब नराम्रो काम भन्दा पनि म यस क्षेत्रमा लागिसकेपछि मैले यही काम नै गर्ने हो भनेर आफूमा निर्भर हुनुपर्यो।
हजुर, र आफू आफू राम्रो बन्यो भने होइन अरू समस्याहरू चाहिँ चिर्दै अगाडि बढ्न सकिन्छ।
त्यही नै हो। हजुर।
र अन्त्यमा तपाईँलाई मैले जाँदा जाँदै एउटा गीत त गाउन भन्छु नै, महेशले यस्तो सोधिदिएको भए र मैले यो भन्ने थिएँ आजको यो टक सो मार्फत भन्ने केही छ भने भन्नुहोस्।
हजुर। छैन अहिलेलाई।
छैन।
हजुर।
र एल्बम गर्दै हुनुहुन्छ, छिट्टै एल्बम निकाल्दै हुनुहुन्छ र एल्बम निकालेपछि पहिलो अन्तर्वार्ता हामी तपाईँसँगै गर्न पाऊँ होइन, र तपाईँको त्यसको लागि अल the best भन्न चाहन्छु। र तपाईँको यो जीवन जसरी सङ्गीतमा समर्पित गर्नुभएको छ त्यसको लागि अझै धेरै शुभकामना, फुलोस् फलोस्।
Thank you.
र अन्त्यमा यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा गीत गाएर छुट्नेछौँ हामी।
शिरमा होइन दिलभित्रै थियो, आफै मुटु चिरेर निस्क्यौ, म त तिम्रो भरैमा परेको। हा भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। शिरमा होइन दिलभित्रै थियो, आफै मुटु चिरेर निस्क्यौ, म त तिम्रो भरैमा परेको। हा भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हस्, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो त्यसको लागि thank you so much. अहिले छुट्टिन्छौँ, नमस्ते।